सबभन्दा पहिला पहिचानको लागि, समानता र न्यायको लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने हाम्रो यहाँ फोटो छ, नजिकै फोटो छ, पदमबहादुर लिम्बू लाजाङजी, जसले कोशी प्रदेशको खारेजीको लागि आफ्नो जीवनलाई उत्सर्ग गर्नुभएको छ। उहाँको वीरताप्रति, अमरत्वप्रति सबभन्दा पहिला म उहाँ श्रद्धा सुमन अर्पण गर्दै गणेश भागवतीको लगायतका दर्जनौँ घाइतेहरू हुनुहुन्छ, 100 जनाभन्दा बढी पक्राउ परेर मुद्दा खेपिरहनु भएको छ। ती वीर योद्धाहरूलाई सबभन्दा पहिला म सलाम गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो ड्रेस लाएर मलाई पनि तपाईँहरूले सिलिम सागमा दिनुभएको छ, मैले लगाइरहेको छु। अब म आफ्नो वेशभूषामा यहाँ उपस्थित भएको छु, तपाईँहरू आफ्नो वेशभूषामा उपस्थित भइरहनु भएको छ। तर हामीले यो आफ्नो ड्रेस लाएर मात्रै, टाउकोमा शिरबन्दी लाएर मात्रै पनि हुँदैन। म अरू कुरा केही पनि गर्दिनँ, मात्र एउटा कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। कोशी प्रदेश यदि खारेज भएन भने तपाईँ हामीले यो ड्रेस लगाएको यो नाकाम हुन्छ, यसको केही अर्थ रहँदैन। तपाईँहरूको लिम्बू कहाँ जान्छ थाहा छैन, मेरो राई कहाँ जान्छ थाहा छैन। शमशेर मोक्तानजीमा आदिवासी जनजातिको अध्यक्ष हुनुहुन्छ, उहाँको त्यो मोक्तान थर कहाँ जान्छ थाहा छैन। यसैले अब आसोज 1 गतेबाट कोशी खारेजीको लागि अब उठ्नु पर्यो, त्यो आन्दोलनमा उठ्नु पर्यो। म त्यही भन्नको लागि यहाँ उपस्थित भएको छु। यस्ता कार्यक्रम त हामीले विगत 35 वर्षदेखि गर्दै आएको छौँ। 35 वर्ष भयो यो हाम्रो यो स्थापना भएको यो संस्था। हामी किन स्थापना भएको छौँ? पार्टीभन्दा माथि उठेर आफ्नो जातिको अस्तित्वको लागि, पहिचानको लागि, भाषा लिपिको लागि, संस्कार संस्कृतिको लागि, आफ्नो हक अधिकारलाई जोगाउन गर्नको लागि हामीले यो किराँत याक्थुङ चुम्लुङको झन्डा मुनि एकीकृत भएका हौँ, हो कि होइन? त्योभन्दा अरू बाँकी हामी साना तिना विभिन्न पार्टीमा लागेर पार्टीमा झिना मसिना फाइदा बेफाइदाको पछि कुदेर हामीले अस्तित्व गुमाउनु हुँदैन, आफ्नो पहिचान गुमाउनु हुँदैन। म पनि कुनै पार्टीमा छु, तर त्यो पार्टीबाट म विद्रोह गर्छु, गर्दैछु। किन गर्दैछु भनेपछि जुन पार्टीमा म बसिरहेको छु त्यसले पहिचानको मुद्दा बोकिरहेको छैन। बोक्नु पर्यो पहिचानको मुद्दा पहिला, सबभन्दा पहिला पहिचानलाई एड्रेस गर्नु पर्यो। जबसम्म जातीय मुक्ति हुँदैन अरू केही पनि हुनेवाला छैन साथीहरू। वर्गीय मुक्तिको कुरा, अब वर्ण विभेदको कुराहरू, अब समान्तर न्यायको कुरा सब भोलि लानुहोस् तपाईँहरू, सबै केही छैन, जिरो, त्यसको केही अस्तित्व रहँदैन। अब हामी यहाँ दुईटा कुरा गर्नुपर्छ, कोशी खारेजी गरौँ, कोशी खारेज गरिसकेपछि सहमतिमा प्रदेश 1 को नामाकरण गरौँ। पहिला चाहिँ कोशी खारेज गर्नुपर्छ। यहाँ साथीहरू हुनुहुन्छ धेरैजना, पहिला नाम तय गरौँ अनि हामी आन्दोलनमा निस्किन्छौँ भन्ने साथीहरू पनि यहीँभित्र हुनुहुन्छ। त्यो गलत हो त्यो सोचाइ। सबभन्दा पहिला यो कोशी खारेज, यो कोशीलाई हामीले त्यो गङ्गातिर यो कहाँ छ भनेपछि सप्तकोशीदेखि दक्षिण निर्मलादेखि निर्मली भन्छ, कुलौनी निर्मला निर्मली र कोशीलाई तल भाटाबारीदेखि उति बगाइदिउँ। जुन हामी हाम्रो नेपालमा सप्तकोशी छ तर कोशी छैन। कोशी कौशिकी ऋषिको नामबाट कोशी नाम राखियो। हेर्नुहोस्, यो उपनिवेश लाग्न खोजेको छ, हाम्रो पहिचानलाई समाप्त गर्न खोजेको छ साथीहरू। हामी समाप्त हुँदैछौँ है। यदि त्यो मन्जुर छ भने बेग्लै कुरो हो, ननिस्किनुहोस् तपाईँहरू आन्दोलनमा, होइन भने आन्दोलन निस्किनुपर्छ। म तपाईँलाई यो निवेदन गर्न चाहन्छु र कोशी खारिज गरौँ, त्यसपछि सहमतिमा प्रदेश नम्बर 1 को नामकरण गरौँ, पहिचानको आधारमा गर्नुपर्छ। त्यो सहमतिमा हुन्छ, तर कोशी पहिचानको आधारमा प्रदेश राखेर मात्रै पनि हुँदैन। हामीलाई आत्मनिर्णयको अधिकार पनि चाहिन्छ, आत्मनिर्णयको अधिकार चाहिन्छ। हामीले यो प्रदेश नम्बर 1 मा हामीले के गर्ने भन्ने विषयमा हामीले अधिकार, हामीले सबै निर्णय गर्न पाउनुपर्छ। हामीले होइन भने मधेस प्रदेश भएर के अर्थ छ? मधेस प्रदेश त पहिचानको आधारमा भयो नि, त्यहाँको जातीय समुदायको आधारमा भयो, तर अधिकार छैन। हाम्रो लडाइँ भनेको कोशी खारेजीको सँगसँगै पहिचानको आधारमा प्रदेश नम्बर 1 को पुनः नामाकरण गरेर अधिकारलाई लिन सक्नुपर्छ, स्वायत्तता लिन सक्नुपर्छ, आत्मनिर्णयको अधिकार लिन सक्नुपर्छ। त्यो हो आन्दोलन, त्यो हो क्रान्ति। हामी त्यो बाटोमा हामी एकीकृत हुन सकौँ। यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस्। अब भाषण भन्ने कुरा त हुँदै गर्छन्, यहाँ प्राध्यापकजी हुनुहुन्छ, अब अहिले उहाँको भाषण पनि हामी सुनौँ र अलिकति के हुन्छ भनेपछि अन्तरात्माबाट अब आन्दोलित हुने बेला भएको छ है साथीहरू, अब उठ्ने बेला भएको छ।
यो मौका गुम्यो भने हामीले फेरि आन्दोलन गर्न पाउँदैनौँ र आन्दोलन गर्न सक्दैनौँ। आउने पुस्ताले हामीलाई सराप्छ। यो हामीले त्यो बाटो हामीले छोड्नु हुँदैन। अरू सबैले छोडे पनि, सम्पूर्ण राईहरूले छोडे पनि म समर कुमार एक्लै लड्नेवाला छु। अरू सबैले छोडोस्, तर म कोशी प्रदेशको विरुद्ध एक्लै भए पनि लड्छु। किनभने मेरो छोराले भोलि लड्ला, भोलि नातिले लड्ला, मेरो आउने सन्ततिले लड्छ। किनभने त्यो बाटो म बनाइराख्छु।
के तपाई सिप सिकेर विदेश जाने सोचमा हुनुहुन्छ वा नेपालमै बसेर के गर्ने भनेर चिन्तामा हुनुहुन्छ? अब चिन्ता नलिनुहोस्। सिटिइभिटीबाट मान्यता प्राप्त College of Software and Hardware इन्जिनियरिङमा कम्प्युटरको बेसिकदेखि एडभान्स कोर्सेसका साथै ल्याङ्ग्वेज क्लासेसहरू पनि धमाधम सञ्चालन भइरहेका छन्। हाम्रो यहाँ इङ्ग्लिस, कोरियन र जापानिज ल्याङ्ग्वेज क्लासेसहरूका साथै 100% पास ग्यारेन्टी भएको special Korean language class, +2 computer science package, web design package 6 and 8 months, advance office package, diploma in accounting package, diploma in graphics design package र मल्टिमिडिया लगायतका कोर्सहरू पढाइन्छ। हाम्रा विशेषताहरू दक्ष शिक्षकहरूद्वारा पढाइने, प्र्याक्टिकल नलेजमा बढी ध्यान दिइने, मैत्रीपूर्ण वातावरण भएको र हाम्रो यहाँ कार्ड लेभलदेखि चिप लेभलसम्म कम्प्युटर रिपेयर गरिन्छ। नोट: सीमित सिट रहेकाले आजै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोस्। थप जानकारीका लागि फोन नम्बर 9816950475 र 9800911119। College of Software and Hardware Engineering, Sagarmatha Chowk, Bhadrapur 8, Jhapa. Proprietor Dhan Bahadur Limbu, managing director Golden Limbu.